नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। चन्द्रागीरी नगरपालिकाभित्र स्थायी रूपमा बसोबास गरिरहेका महिलाहरूले स्थापना गरेको उद्योग र जसमा 5 जना भन्दा बढीले रोजगारी पाएका छन् भने त्यस्ता महिलालाई नगरपालिकाले सम्मान गर्ने जनाएको छ। नगरपालिकाले पीएचडी सोसरको अध्ययन गरेका महिलाहरूलाई पनि सम्मान गर्ने जनाएको छ। त्यसैगरी नगरपालिकाले उपसचिव वा सोभन्दा माथिल्लो तहमा काम गरेर अवकाश प्राप्त गरेका 20 वर्षभन्दा लामो समय महिला अधिकार र विभिन्न अधिकारका विषयमा सङ्घर्ष गरी नाम र ख्याति कमाएका अनुभवी महिलाहरूलाई समेत पुरस्कृत र सम्मानित गर्ने भन्दै सार्वजनिक सूचना प्रकाशन गरेको छ। नगरपालिकाले पहिलो पटक यसरी उद्यमी महिलाहरू समेतको पहिचान गर्न लागेको हो। कास्कीको सूर्यदर्शन सहकारी ठगी अभियोगमा कास्की जिल्ला अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका प्रतिवादीहरू विरुद्धको थुनछेक बहस आज पनि जारी रहेको छ। जिल्ला अदालत कास्कीका अनुसार प्रतिवादीका तर्फबाट आज बयान सकिने र सरकारी वकिलका तर्फबाट जवाफी बहस समेत सकिने अवस्था भएमा आजै थुनछेकको आदेश आउनेछ। अदालतले थुनछेकको आदेश मार्फत रवि लामिछाने सहितका प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने, उनीहरूलाई धरोटीमा रिहा गर्ने या साधारण तारिखमा छोड्ने भन्ने आदेश दिनेछ। देशभरकै सबैभन्दा कान्छा न्यायाधीश नीतिश राईको इजलासमा सहकारी ठगी सम्बन्धी यो मुद्दा लामो समयदेखि कास्की जिल्ला अदालतमा सुनवाई जारी छ। गण्डकी प्रदेशका 65वटा स्थानीय तहमा न्यायिक सहजकर्ता सिफारिस भएका छन्। गण्डकी प्रदेश सरकारले स्थानीय तहको मागको आधारमा 65वटा स्थानीय तहमा न्यायिक सहजकर्ता नियुक्तिका लागि सिफारिस गरेको हो। स्थानीय तहका उपाध्यक्ष र उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समितिहरूले कानुन अधिकृत र न्यायिक सहजकर्ताको अभावमा मुद्दा मामिलाको निरूपण गर्न र विवाद निरूपण गर्न समस्या परेको भन्दै लामो समयदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यानाकर्षण गराउँदै आएका थिए। यो ध्यानाकर्षण पछाडि प्रदेश सरकारले स्थानीय तहमा न्यायिक सहजकर्ता पठाउने निर्णय गर्दै सिफारिस समेत गरिसकेको जनाएको छ। सामान्य वर्षासँगै देशभरका उच्च हिमाली क्षेत्रहरूमा भारी हिमपात सुरुवात भएको छ। 3794 मिटरको उचाइमा पर्ने पाथिभरा मन्दिर परिसरमा बाक्लो हिउँ परेको छ। त्यसैगरी सङ्खुवा सभाको मनास्लु क्षेत्र लगायतका क्षेत्रहरूमा पनि यति बेला हिमपात जारी रहेको मौसम विभागले जनाएको छ। विभागका अनुसार यो क्रम अझै केही दिन चल्नेछ भने चिसो थप बढ्ने बताइएको छ। हिमपातका कारण पाथिभरा मन्दिर दर्शन गर्न जाने दर्शनार्थीहरू समेत प्रभावित बनेको स्थानीयहरूको भनाइ छ। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जान भाषा परीक्षा पास गरेका विद्यार्थीहरूले आन्दोलन सुरु गरेका छन्। भाषा परीक्षा पास गरेको एक वर्ष बितिसक्दा पनि उनीहरूलाई कोरिया पठाउने प्रक्रिया अगाडि नबढाइएको भन्दै आजबाट उनीहरूले EPS को कार्यालय ग्वार्कोमा धरना दिएका छन्। एक वर्षदेखि कुरेर बस्दा समेत कोरिया जान नपाएको भन्दै उनीहरूले EPS शाखाका निर्देशक राजकुमार राईलाई ध्यानाकर्षण पत्र बुझाएर कार्यालय परिसरमै धरना दिएको जनाएका छन्। अब पालो आजको विश्लेषणको। आजको विश्लेषणमा भर्खरै सम्पन्न नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पेश भएको एउटा प्रतिवेदन, जहाँ स्थानीय तहका विषयमा निकै मसिनो ढङ्गले केलाउने प्रयास गरियो र सम्भवतः पछिल्ला दिनहरूमा स्थानीय तहमा भइरहेका विविध विषयहरूलाई उच्च सरोकारका साथ अगाडि सार्ने पार्टी बनेको छ नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा नेकपा माओवादीले नेतृत्व गरेका देशभरका 123वटा स्थानीय तहमा प्रभावकारी काम नभएको गुनासो मात्र गरेका छैनन्। त्यस्ता प्रभावकारी हुन नसकेका कामहरूलाई थप प्रभावकारी बनाउन के गर्न सकिन्छ भनेर रणनीति समेत सुझाएका छन्। त्यसो त पहिलो पटक नेकपा माओवादी केन्द्रले आफूले जितेका बाहेकका स्थानीय तहमा अर्थात् आफूले हार बेहोरेका देशभरका सबै स्थानीय तहमा छाया सरकार गठन गर्न प्रस्ताव पनि गरेका छन्। तर बैठकले छाया सरकार निर्माण गर्ने कि नगर्ने भन्ने विषयमा ठोस निर्णय भने गर्न सकेको छैन। तर प्रतिवेदनमा केन्द्रमा बेला बेलामा उसले भन्ने गरे जस्तो स्थानीय तहमा पनि छाया सरकार बनाएर वर्तमान पदाधिकारीहरूलाई अथवा गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरूलाई चेक एन्ड ब्यालेन्समा राख्ने माओवादीको प्रयास देखिन्छ। पछिल्ला दिन मिसन 84मा स्थापित हुने अभियानका साथ जुटेको यो पार्टीले स्थानीय तहमा आफ्नो कब्जा जमाउनको लागि अथवा स्थानीय तहमा पार्टीको वर्चस्व कायम गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सकिने गरी केन्द्रीय कमिटीमै छलफल थालेको हो। माओवादीले सर्वप्रथम स्थानीय तहमा सुशासनको अभाव देखिएको भन्दै सुशासनका लागि जनप्रतिनिधिहरू डटेर लाग्नुपर्ने प्रस्ताव गरेको छ। स्थानीय तहहरूमा सामुदायिक सहकार्य नभएको, कृषि र औद्योगिकरणमा स्थानीय तहहरूले जोड दिन नसकेको, भू उपयोगको पनि धेरै खालका प्रश्नहरू रहेको, भूमिको वर्गीकरण र भू उपयोगको सवालमा स्थानीय तहहरू खरो रूपमा उत्रन नसकेका, जनप्रतिनिधिहरूले जमिन नभएकाहरूका पक्षमा बोल्न, काम गर्न र उनीहरूलाई जमिन दिलाउने पक्षमा डटेर लाग्न नसकेको भन्दै प्रचण्डले लिखित रूपमा असन्तुष्टि मात्र पोखेका छैनन्। यसलाई सकारात्मक रूपमा लिएर आफ्ना जनप्रतिनिधि मार्फत अगाडि बढ्न पार्टीले ठोस निर्णय गर्ने र निकट भविष्यमै यसका लागि स्थानीय तहमा नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षहरूको छुट्टै भेला राख्ने समेत पार्टीले निर्णय गरेको नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइ छ। त्यसो त प्रचण्डको डकुमेन्टमै जल, जङ्गल र उद्यमशीलताका विषयमा, पर्यटन प्रवर्धनका विषयमा, रोजगारी सिर्जनाका विषयमा, सामुदायिक शिक्षाको स्तरोन्नति गर्ने विषयमा, स्वास्थ्य सेवाको सरल र सहज पहुँच गर्ने लगायतका विषयमा समेत विभिन्न विकल्पहरू सुझाउँदै यसका विषयमा ठोस निर्णय लिएर अगाडि बढेमा मात्र स्थानीय तहमा पार्टी अग्रपंक्तिमा आउने प्रचण्डको निष्कर्ष छ। यो निष्कर्षलाई जारी केन्द्रीय कमिटीले अनुमोदन गरेपछि अब नेकपा माओवादी केन्द्रमा सँगसँगै स्थानीय तहमा समेत सशक्त रूपमा प्रस्तुत हुने अपेक्षा गरिएको छ। हस्त, आजका लागि यति नै। नमस्कार।